मगर्ने म्यामले सोध्नुभएको रहेछ, अनि यो फिस्टुला भएकोलाई आयुर्वेदिक औषधि खाँदा सन्चो हुन्छ कि नै अपरेसन नै गर्नुपर्छ भन्नुभएको रहेछ। म्याम, विशेष गरेर फिस्टुला भनेको इन्फेक्सन हो। मैले योभन्दा अगाडि भिडियो राखेको छु। इन्फेक्सनलाई औषधि खाएर केही क्षणिक रूपमा त हजुरलाई केही कम भयो जस्तो हुनसक्छ, तर पनि फिस्टुलाको लागि औषधि त्यति प्रभावकारी हुँदैन। त्यही कारणले गर्दा फिस्टुलामा हजुरलाई हामीले अपरेसन अथवा आयुर्वेदिक हिसाबबाट क्षारसूत्र नै एकदमै प्रभावकारी हुन्छ, जसले गर्दा रिकरेन्स फेरि दोहोरिने सम्भावना भनेको चाहिँ 99% दोहोरिँदैन। त्यही कारणले गर्दा राम्रोसँग हजुरले समय दिएर उपचार गर्नुभयो भने यसलाई पूर्ण रूपमा ठिक बनाउन सकिन्छ, तर औषधि खाएर यसमा हुँदैन। म्याम, मैले हजुरलाई पूर्ण आग्रह गरेँ, यसमा हजुर जति औषधि खाए पनि इन्फेक्सन, किन इन्टरनल्ली ग्ल्यान्डको इन्फेक्सन भएको कारणले गर्दा बाहिर बाटो बनाइसकेको कारणले गर्दा त्यो बाटो चाहिँ हट्ने कन्डिसन रहँदैन। केही समयलाई आराम भयो जस्तो हुने, फेरि 3-6 महिनापछि फेरि दुःख पाउने अवस्था रहन सक्छ। र अब यो फिस्टुला पनि बढ्दै जाँदा मल्टिपल हजुरको चाहिँ 2-3 वटा ट्र्याकहरू फर्मेसन हुने, कहिलेकाहीँ चाहिँ पेरियनल एब्सेसमा परिणत भएर एकदमै पिलो जस्तो आएर बस्नै नसक्ने, टन टन गर्ने, धेरै दुःख पाउने अवस्था रहन्छ। त्यही कारणले गर्दा यो औषधि खाएर निको हुँदैन, यसलाई समयमा नै उपचार गर्नुभयो भने पूर्ण रूपमा निको बनाउन सकिन्छ। र अर्को कुरा, हामीले फिस्टुला भनेको चाहिँ इन्टरनल इन्फेक्सन भएको कारणले गर्दा फिस्टुला गराइसकेपछि, फिस्टुलाको ट्रिटमेन्ट गरिसकेपछि फेरि हामीले त्यस आन्द्रालाई सफा गर्नुको लागि विरेचन कर्महरू पनि गराउँछौँ। त्यो पनि एकदमै प्रभावकारी छ, जसले गर्दा इन्टरनल भएका आन्द्रामा लागेका लेउहरू यिनीहरू सफा हुने कन्डिसन पनि रहन्छ। त्यही कारणले गर्दा फिस्टुलाको लागि हजुरले औषधि खान आवश्यक छैन। यसको लागि प्रभावकारी हजुरले क्षारसूत्र उपचार चाहिँ हजुरको लागि एकदमै प्रभावकारी हुनेछ। हस्त नमस्ते, धन्यवाद।